ला अब रुने परे। सबैजना फ्यामिली नजाने कुरा हुन्छ, केही पनि नभ्याउने पऱ्यो भनेको यहाँभन्दा राम्रो कति हुनु हेर्नु त। नातिनीलाई छोड्दिनँ भन्ने मान्छे बाटो लगाइसक्नु भयो, रुएर ध्वस्तै फेरि मान्छे रुएर चाहिँ अब डेडीको अझै सर्भिस गर्नु कति वर्ष छ, अब कति हो र, अब रिटायर हुने बेला भएन र हजुर। अप्रिल फुल हो नि त, अनि महान चाड त मनाउनु पर्छ। जानिनँ खुसी यता बाबा आएको ठाउँमा सानै उसलाई फोहोर लाग्यो त्यहाँ। मामा पुकुत बारीमा काम गर्नु आकी। त यति मेहनत गर्यो गाइस मेरो बुढोले। आज चाहिँ म तिमीलाई देख्न सक्नुहुन्छ, हामीले चाहिँ यो माटो पुरा त्यहाँदेखि हामीले निकाल्यौँ। अनि यो साइडबाट चाहिँ हामीले माटो निकालेर नि गाइस यहाँ चाहिँ हामी यसरी बालुवा भरिदिँदैछौँ। अनि यो चाहिँ उब्जनी हुन्छ नि त यो कालो माटो। अनि यस्तो पो गर्दैछौँ है साथीहरू। यहाँनिर मैले यस्तो दुःख गरेर ओफ काँक्रा रोपेको छु एक झ्याङ, यहाँ पनि रोपेँ। अब यहाँनिर हामी यति यति निकाल्यो, यति गर्यो। लु घामले त डढेर लगभग हामीले 3 घन्टा बसेछन्। कति बजे अहिले 10 बजे होला। हामीले 6 7 8 9 7 बजीदेखि 8 9 10 3 घन्टा ठ्याक्कै भएछ साथीहरू। ल टफ तरिकाले गरिँदैछ। अब यति गरेर पनि भएन भनेदेखि चाहिँ यो करेसाबारी म हेर्दिनँ। मैले यहाँ खोकिसकेँ साथी, के भन्नु न, यहाँ बडाबडी माथिदेखि लो है लो भन्नुहुँदैछ। मेरो ठुलो इच्छा छ यहाँ काँक्रा फलाएर भेन्डी फलाएर तपाईँहरूलाई दिने भनेर। अब खोकी गएँ साथी, यति खोकेपछि मलाई जरुर राम्रो गर्नुपर्छ भन्ने पनि मलाई त्यो प्रेरणा हुन्छ नि त, कि कसो हो डार्लिङ? आज चाहिँ मेरो बुढा एकदम काम गरिरहेछ, मैले उसलाई गर गर भनेर भन्नु परेको छैन। वरिष्ठ डाक्टर सुन्छ
राई श्रेष्ठ विशेषज्ञ।
नै कस्तो अचम्म, एउटाले अन्डा पार्नु एउटा थाक्नु नि होइन, अन्डाको खाँचो हुँदै। अस्ति चाहिँ खाइ नसकी भएको थियो, दुईवटा दिनमा दुईवटा अन्डा हुन्थ्यो, पालै पालि दुईवटा होइन। अब अहिले चाहिँ यहाँ हेर्नु न यस्तो हो कि नै। मेरो हाम्रो अस्ति नै ओथारा बस्यो भन्दाखेरि त्यसलाई पानीमा चोबाल्नु भनेर हाम्रो क्रुट फ्यामिलीले पनि भन्नुभएको थियो। तर मलाई यो आइडिया थाहा छ, यदि तपाईँहरू आफ्नो कुखुरालाई ओथारा दिन चाहनुहुन्न भने नचाहँदा नचाहँदै पनि यिनीहरू ओथारा बसेर टाइम पास गरिरहेछ भनेदेखि यस्तो गर्नुहोस्।
सेम मान्छेमा चाहिँ एप्लाई हुन्छ कि हुँदैन?
लु हर हर काशी, ए मान्दिनँ त। लु ल अपरेसन सक्सेसफुल गर्न।
पखेटा छोडेर पो गर्छ त।
अँ यतिको नि अपरेसन सक्सेसफुल। ल ल वानो ल सक्सेसफुल पर्सन, वा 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 सक्सेसफुल पर्सन। के यो यसले काम गर्ला त? हजुरहरूलाई थाहा छ भनेदेखि कमेन्ट मार्फत हजुरहरूको प्रतिक्रिया राख्नु होला साथीहरू। अनि अहिले चाहिँ म गलेर थाकेर पिलित्तै भइयो, अलिकति यहाँ पनि पीडादायक अवस्थामा पुग्यो, भोजन गर्ने बेला भयो। कस्तो राम्रो देख्यो है सुजन तर। अनि मेरो इमेजिङ गाइज टक्कसँगले आमामा साथीहरू कति काँक्रा फलेको सलाद होइन सुजन, तर सलाद लिएर आऊ त खुर्रा कुदा। आमा कति सानो इमेजिन त गर्न पाइन्छ नि होइन साथीहरू। यहाँ चाहिँ काँक्रा फलाउने यसरी नै टक्क यहीँदेखि टिप्न पाऊँ भन्ने छ। Let's see guys. Hi everyone, नमस्ते, सेवा। हजुरहरूलाई पनि ब्युटिफुल फुलको सुरुवात मेरो। लु आऊ न तिमी, यहाँ छ, यहाँ यता, ए आऊ लु। हाई, नमस्ते नमस्ते। उसलाई उहाँ उसको धुनमा छ। साथीहरू नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ शिवाजी श्रेष्ठ। हामी मम्मी छोरी चाहिँ आजको भ्लग स्टार्ट गरिरहेको छौँ हजुरहरूको सामने यस्तो ब्युटिफुल ब्युटिफुल फ्लावर टिप्दै साथीहरू। अनि यहाँ हेर्नु न, लु जाऊ त, जाऊ कुकु जाऊ त, ल यता जाऊ त। अनि गाइज हामी चाहिँ यहाँ हेर्नु न, माथिल्लो घर आन्टीहरूकोमा यत्रो यहाँ के भइरहेछ हेर्नु त।
पूजा।
ऊ आन्टीहरूकोमा पुरै आज ऊ आन्टी त बिजी व्यस्त हुनुहुन्छ साथीहरू। अनि गाइज हेर्नु न, अनि साथीहरू, अनि आज चाहिँ नि यहाँनिर म चाहिँ नैवेद्यहरू पुऱ्याउनु जानु लागेको फलफुलहरू है। अनि माथिल्लो घर आन्टीहरूकोमा चाहिँ पूजा गरिराख्नु भएको छ क्या, पूजा लगाइराख्नु भएको छ। अब अहिले चाहिँ यो चैतमा चाहिँ चैत कार्तिकहरूमा त घर पूजाहरू गरिन्छ नि त। अनि चैतमा स्पेसली अझ के अरे गर दशहरू कटाउने गर्ने, घर पूजाहरू गर्ने यताउति धेरै हुन्छ नि त। मलाई पनि पूजा चाहिँ गर्न मन छ, घरमा पूजा लाउनु मन छ साथीहरू होइन। अब अहिले चाहिँ अब मम्मी जुठोमा हुनुहुन्छ नि त, अनि तपाईँहरूलाई थाहा नै छ। अब मम्मी चोखिएपछि चाहिँ अब मैले पनि त्यो सोचिरहेको छु। Let's see guys है। अनि म चाहिँ यहाँ नैवेद्य पुऱ्याउनु जानु लागेको। सानो तिमी पनि जाने हो र अझ आजीकोमा? हँ जाने हो र? ढिला भयो जस्तो, नजिकको चाहिँ उयो ढिलो हुन्छ भन्छ नि त्यस्तै। सुजन लाउ त। साथीहरू हामी चाहिँ अब यहाँनिर छिमेकी आन्टीहरूकोमा पूजा छ अनि हामी सबैजना फ्यामिली नजाने कुरा हुन्छ, त्यो पनि पूजा भनेको नबोलाइ पनि ढुकेर भए पनि जानु अरे। अनि बोलाएको ठाउँमा झन् यहाँ मेरो धेरै दायित्वहरू थियो, रोटी पार्ने, पुरी फुलाउने भन्ने कुरा थियो। अब म आफ्नै भ्याइ नभए भयो, त्यही भएर मेरो छोरी बुढो सबैजना साथमा जाँदैछौँ हामी। चलो हेर्नुहोस्,
आऊ भन, आऊ भन न,
पूजामा जाँदाखेरि रातो सल लगाएर रातो लुगा लगाएर जानु अरे नि, मान्छे सल लगायो कि साथीहरू।
भाइ भनेको नि। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ माथितिर पूजाको घरतिर। सुन्ता चाहिँ अगाडितिर लागिसक्यौँ। शिवान्छी र म कति राम्रो देख्यो, शिवान्छी र म त सेम सेम छु त। यहाँ र पुकु
लु त आज हाम्रो यहाँ अङ्कल आन्टीकोमा पूजा आरम्भ भइरहेको छ।
नातिनी आऊ।
विशेष दिन होइन अङ्कल?
ओ त्यहाँ देखेर ऊ आऊ, सधैँ कराउने अझ आऊ।
सानो ढोका न अझ आजीलाई, यी मान्छे देखेपछि त यस्तो गर्छ हेर्नु न।
ल
ढोकी गर, हुन हिँड गर।
खोइ
भगवान्
आफै गरिदेऊ ल, हिँड लु जाऊ लु।
लो त्यहाँ ऊ गर,
भगवान्लाई हिना गरिदिनु, यहाँ हिना गरिदिनु भगवान्लाई, ल हिना गरिदिनु, हिना गरिदिनु, ल
हिँड गर त भगवान्लाई ढोकी ढोकी गर्नुपर्छ सानै। ओमै ओ सबैजना देखेर अहिले मम्मी आएपछि लाडे भयो कि हेर्नु न, यस्तो थिएन त, छक्कै पर्न।
नमस्ते पनि गर्नु। खै हौ फुल, यहाँ फुल, लु यहाँले पकडेर नमस्ते गर्नु ल।
नमस्ते गर सानो। यस्तै छन् काली त।
नजाने है।
यहीँ बस्ने अरे। सत्यनारायण रुद्री सबै हो आन्टी। उहाँलाई चाहिँ भन्नै नपर्दो रहेछ, अनुहार ठ्याक्कै मिल्दो रहेछ।
अनि उता मेरो जेठानी साइली जेठानी,
ए उहाँ चाहिँ कतिजना दाजुभाइ तपाईँहरू?
हामी चार भाइ।
तपाईँ कान्छु? साथीहरू यी म त काममा लागेँ है, पूजा छिटो छिटो सकिन लाग्यो, मैले त केही पनि नभ्याउने पऱ्यो भनेको। यी मेरो काम चाहिँ यहाँ मुला तास्ने, एकदम बकाइदा राम्रो काम पाइरहेको छु, सजिलो मुला तास्ने। ल यता यी धमाधम यहाँ पूजा भइरहेछ, अङ्कल आन्टी पूजामा बस्नुभएको छ। हाम्रो काम चाहिँ यता सब्जी तरकारीहरू के के बनाउने हो आन्टीजी? के को लागि हो? अचारको लागि। यता अचारको लागि, यता रोटी पाक्दैछ। खै आन्टीहरू आयो भने न यता पनि। ल जस्तो भए पनि रोटी चाहिँ साह्रै राम्रो पकाउनु भएको छ आमै। ए रोटी काँडै काँडाको रोटी।
ल यसलाई काँडै काँडाको रोटी यति मजाले बनाइराख्नु भएको छ यतातिर साथीहरू।
भन्दिनँ भन्दैछ।
श्रीमान श्री कहाँ छ्याउ? केटाकेटीलाई केटाकेटी नै चाहिने। साथीहरू यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीको घरमा भव्यका साथमा चाहिँ पूजा आरम्भ भइरहेको छ। देख्न सक्नुहुन्छ पुरै टेन्ट लगाएर घाम पानी आँधी हुरीले पनि केही विचलित नबनाओस् भनेर एकदमै मैले पण्डित जसरी नै बोलेँ क्या हो। राम्ररी पूजा आरम्भ भइरहेको छ साथीहरू। अनि हजुरहरू पनि सबैजनाको चाहिँ स्वस्ति शान्ति होस्, ग्रह दशा काटिएर जाओस् है। पूजा एकदमै सबैको कल्याण होस्, सबैको भलो होस्, सबैको राम्रो होस्। साह्रै राम्रो। लु कति राम्रो ताइरह त नि है।
ताई यो नयाँ ताई यस्तो राम्रो भयो।
अहिले नयाँ निक्लेको ताई नि।
नयाँ होइन, नयाँ यसले नयाँ ल्याएको पनि हो यो, अहिले नै ल्याएको अरे।
ए हो, कस्तो राम्रो भयो त नि।
त्यो धेरैवटामा यस्ता भएका थिए, यो एउटामा हेर्नु त कति राम्रा भयो।
हो
एउटा पकाउँदा यति राम्रा हुन्छ नि।
साह्रै राम्रो भयो रोटी, हेर्दै खाउँ खाउँ लाग्नु। तर पूजाको रोटी प्रायः राम्रै हुन्छन् हौ, हो कि यो कुरा चाहिँ नि।
हो हो हो, यो ऊ पनि होला हौ, भगवान्को पनि होला।
फेरि पूजाको रोटी कति मिठो हुन्छ भन्नु न।
हो त, सब्जीहरू हरेक कुरो मिठो हुने क्या, पूजाको नमिठो केही पनि हुँदैन।
अँ हो कि केही हुन्न क्या,
सबैलाई त्यस्तो लाग्दो रहेछ, म त मलाई मात्रै पो होला।
होइन मलाई त्यस्तै लाग्छ क्या। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर आन्टीले रोटी बनाउनु हुँदैछ। अब मेरो चाहिँ अलिकति पारा आउँदैन मलाई त। अनि मेरो पुके चाहिँ उहाँ कोसँग गयो मेरो पुके त?
मोक्ष चाहिँ
कोसँग गयो?
स्वर्ग भनेको चाहिँ मरेपछि जाने,
अहिले चाहिँ मान्ने बाबु चाहिँ उहाँ के हो सुन्दैछ।
सबै राम्रै राम्रो कर्म गरियो, राम्रै फल पाइयो, सुख शान्तिले बस्न पाइयो भने त्यसलाई चाहिँ स्वर्ग भनेको छ। त्यो नै स्वर्ग हो। त्यही भएर स्वर्गको बाटो बनाउनु भनेको चाहिँ आफ्नै लागि बनाउनु। त्यही भएर शनि ग्रहको हामी पूजा गर्छौँ। यी ग्रह भनेका काला सौरा तिलका कण जस्ता हुन्छन् अरे। आफूलाई अरिष्ट ग्रह लाग्ने छ भने जहाँ शनिको छाया पऱ्यो, आफ्नो छायामा शनि पऱ्यो भने त्यहीँदेखि शनि ग्रहलाई हुन्छ अरे।
त्यो यहाँ गरको पूजा हुँदो रहेछ नि। लु हाम्रो युट्युब फ्यामिलीहरू हजुरहरूको पनि दशा गर काटोस् है, ग्रहको पूजा हुँदो रहेछ।
यस्ता ग्रहलाई मैले कोटी कोटी नमस्कार गरेको छु। मेरा परिवारमा पूजा गर्नु शनि छ भने शान्ति हुनु है भन्दै ओम शनिश्चराय नमः भनेर यहीँ राखिदिनु। ओम शनिश्चराय नमः भन्नु। अब राहु ग्रहलाई यो चाहिँ पल्लो यहीँ खाली है पल्लो। ओम रावे नमः। ओम कया नक्षत्र अभुवधुति सदा वृद्धसखा कया सशिष्ट यावतः। ओम रावे नमः। भूर्भुवः स्वः। राष्ट्र यावत यावत पूजा म भएका विभिन्न चिजहरूले पूजा गर्छु भनेर पूजा गरिसकेर ध्वासे अथवा चन्दन हेर्दा फुलले पूजा गरिसकेर ध्वासे हो, त्यही फुलले नमस्कार, त्यसलाई ध्वासे मानौँ न, मान्ने हो के। ओम अर्ध कार्य महावीर चन्द्रदेव्य विमर्दनम सिंहिका गर्भ सम्भूतम तम राहु प्रणमाम्यहम्। अर्ध कार्य महावीर चन्द्रदेव्य सिंहिका गर्भ सम्भूतम तम राहु प्रणमामि।
ल हाम्रो सबैजना युट्युब फ्यामिलीहरू तपाईँहरूको पनि दशा गर नराम्रो नेगेटिभ कुराहरू जाओस्।
यस्ता कर्म गर्नाले राहु ग्रह आदिहरूका कर्मलाई खुसी भयो भने तत्कालै पूर्ण
यहाँनिर चाहिँ एकदमै पूजा भइरहेको छ ग्रहको, ग्रह शान्ति, मेरो बुढाको पनि ग्रह शान्ति होस्
राहु ग्रह लाग्यो भने आदि भएका सम्पन्न हुनाका त्यसलाई पनि भस्म पार्न सक्ने शक्ति भएका यस्ता ग्रहलाई कोटी कोटी नमस्कार गर्छु। सिंहका राहु ग्रह मेरा परिवारका अरिष्ट छन् भने राहुले राहु ग्रहले सबै।
सबैजनाको।
जाने उही खोइ फोनमा एकचोटि गरेर बोल्नु ल। हाँस भनिदेऊ।
हाँस हाँस भनिदेऊ लु। यहाँ साथीहरू यहाँ हेर्नु यहाँ।
पुरी फुल्लिए, ऊ पुरी फुल्लिए, हेर त पुरी पुरी फुल्लिए।
ला अब रुने परे। आउनुभयो मम्मी, आउनुभयो, लाडे भक्कु बनाउनु भयो, भनेको कसैलाई नटेर्ने भनेको केही नमान्ने भयो। अनि अब जानु लाग्नु।
वाह।
हेर्नु साथीहरू, हो आमालाई छोड्ने हो,
हो बहिनी, म पुरी फुल्ली गयो नि, बुढी चाहिँ सबै कुला मै मेरो प्याउली, मै प्याउली भएको ल।
ऊ जाने रे ऊ पनि।
ऊ पनि जाने अरे ल,
लु यहाँ हेर्नु साथीहरू, नातिनीलाई अब म छोड्दिनँ भन्ने जान्छ होला नि उता नि।
ऊ जाने अरे पनि। के लैजाऊँ बहिनी, जान्छ नि उता।
नातिनीलाई छोड्दिनँ भन्ने मान्छे बाटो लागिसक्नुभयो, आउनुभयो, लाडे बनाउनु भयो भक्कु।
ए त त्यति बेला बिदा गर्नुपर्छ नि। हुन्छ त लाडे अनि बल्ल बल्लको नातिनी मेरो नि।
अनि आमा त जाने हेर छोरी, ला
ल बहिनी त लुइ पो हौ।
ए आमा जाने।
ऊ फोन आएछ अब,
लो लो
यहाँसम्म फोन आएको छ मेरो फोन।
फोन आयो भनेर बाबा। लु साथीहरू मम्मी चाहिँ जान लाग्नुभयो उता पल्टन, फेरि वापस डेडी भएको ठाउँमा। अनि नानी बिरामी भएसँगै आउनुभएको थियो नि त। अब आफ्नो अजा आजी बाजे बोजू भनेको धेरै उयो हुँदो रहेछ नानीहरूलाई, मैले चाहिँ यो आफूले नै फिल गरेको होइन। अनि मम्मी आएसँगै चाहिँ उसलाई एकदम आनन्द, अब हामीलाई पनि आनन्द हुन्छ, केही काम गर्नु पऱ्यो, कतै जानु पऱ्यो, केही गर्नु पऱ्यो भने आनन्द। अब मम्मी बहिनीले चाहिँ हामीले लट अफ कामहरू पनि गऱ्यौँ, घरको कामहरू पनि भ्यायौँ होइन।
तलसम्म।
ल जाऊ तलसम्म।
हेर्दैछु को को जाने हो। ढोका खुल्लै पारिदिएको छु, झट्टै मैले गर्नु भनेर ल। खाटमा नमुत्नु, त्यो सबै सामान बिगार गर्नु आउँदाखेरि।
अजा आजीको सबै उयो गरेर राख्नु।
हाँच। ओ मोटु दादा।
मोटु दादा छैन होला।
स्कुल गइसक्यो? ल अब बस्नु ल, म क्याडबरी ल्याइदिन्छु बहिनी, हेर्नु राम्रो।
ल।
हेर त, कप त यहाँ पो छ हौ यसको।
म भर्खर ल्याएको।
जानुभएको।
बाई बाई शिवांशी।
यहाँ आउँछु जानु।
कति फुलमा थिच्नु।
अटेरिका।
बहिनी पनि जानु रेडी।
ऊ पनि जाने भनेर मक्ख परिरहेको थियो होला, जाने
जुत्ती खोइ, जुत्ती खोइ। हो
जुत्ता खोइ खोइ, जुत्ता
भनेर। ल
जुत्ती खोइ।
खोइ खोइ।
जुत्ता त छैन, जाने भनेर मक्ख परिरहेको थियो। अब तिमी त जाने होइन।
अँ पुरी फुल्ली है, पुरी फुल्ली। ल म आइहाल्छु ल।
हस् भन
हस् भन।
हामी आउँछौँ भन्दैन उतै।
ल।
अँ
हामी उतै आउने। ल छोरी, हामी अझ अजीलाई लिनु उतै जाने नि।
ल
लु बाई गरिदेऊ, बाई अजीलाई, बाई। ऊ बाई भन्दैछ, मम्मी बाई भन्दैछ है।
By by.
By बाई।
ल
हस् भनिदेऊ, हस् हस् भनिदेऊ।
ल बाई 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 बहिनी।
ल ल बाई। लु रुएर धोस्दै फेरि।
बस्नु ल, चेक चेक।
लु
अमै रुपा आदि चाहिँ नलुनु ल। ल
लु लु
पक्रिनु ल।
फुल्नै परेन उसे।
जानु अरे नजानु अरे, यहाँ रुँदैछ।
अहिले
हेलो
कसरी चाहिँ म बस्नु हेर त माथि केही नआएको।
म बस्नु त। आमा जाने हो साने। ल हेर हेर त, ल हेर हेर त, रुएर। ए आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
अहिले आइहाल्छु, आउँछु आउँछु
लु लु यहाँ हेर त, यहाँ पकड
आउँछु ल, आउँछु ल।
यहाँ यसो गर्दैछ यहाँ।
एकछिन उभ न त, आउँछु ल, नरुनु ल, म आइहाल्छु। बच्चा ल, एकचोटि त ल्याउ त।
लु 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 एकैचोटि लु जाऊ जाऊ लु जाऊ जाऊ न त। लु लु आमामा खुसी खुसी। लु भयो, ल हामी अर्को गाडीमा जानुपर्छ। ल लु आऊ आऊ आऊ, अर्को गाडीमा जाने।
गाडीमा जानु।
लु बाई गरिदेऊ, माया गरिदेऊ, बाई।
ल बाई बाई।
अर्को गाडीमा लु हाँस भन, हाँस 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 हाँस।
यहाँ बस्नु ल, हाँचेर हाँचेर नरोइकन ल।
लु लु जानु, लु बाई।
ल बाई।
हाँस भन, आमै आउनुहुन्छ ल, हाँस हाँस। ए आउनुभयो। ल आउनु त, आउनु त, आउनुहुन्छ नि त नि। ल हामी सानीलाई आउनुहुन्छ नि त, आउनुहुन्छ आउनुहुन्छ। यहाँ यहाँ हेर्नु है, यहाँ ए रुन्चीलाई।
श्रीमानसीलाई फकाउन सकिनँ साथीहरू, रुएर तमास गरी त्यहाँसम्म त अब उसलाई फेरि आउँछ भन्ने भयो, हामी पनि जान्छौँ होला भन्ने भयो कि के हो। अनि मैले यहाँ माथि लिएँ नि त, यहाँ माथि लिएपछि त ए लु म चाहिँ जान नपाउने रहेछु, मलाई छोडेर गएछ भन्ने उसलाई केटाकेटी हो, तर उनीहरूलाई पनि बुद्धि दिमाग त्यस्तो हुने रहेछ क्या साथीहरू होइन। राम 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 लडीबडी गरेर रुएर तमास गरेर। अनि अहिले चाहिँ यहाँ सुजनले तल उसको आन्टीसँग लगेर गइरहेछ, नत्र यता त्यो हुन्छ नि त्यो उसलाई त्यो बिर्सिनै सकेको छैन क्या, उसलाई उयो भइरहेछ। अनि ऊ तल आन्टीसँग भएपछि आनन्दले मानिरहन्छ, खेलिरहन्छ। अनि तल उसको दादा पनि छ नि त, अनि तल बारीतिर।
लु है साथीहरू, यहाँ त कृषि क्रान्ति भइरहेछ। उहाँ ऊ पुकुले चाहिँ वहाँनिर के भन्छ उसको आन्टीलाई उहाँ छोड्दिन। अनि साथीहरू अब हामीलाई मम्मी भइन्जेलसम्म त अब एकदम सजिलो थियो, कतै जानुहोस् या भिडियो बनाउनु यताउति होइन। अब अलिक दिन भएपछि अब बानी पनि भइगयो क्या हामी पनि, नत्र पनि अब मम्मी नहुँदा पनि हामीले गर्न त गरि नै राखेको हो, डेली भ्लग जसो तसो टाइमिङ मिलाएर नानीलाई सुताएर हुन्छ कि कसैलाई दिएर हुन्छ कि के गरेर हुन्छ कि हामीले गर्नु त गरिराखेकै हुन्छौँ। अनि यी दिदी हुनुहुन्छ हाम्रो तल दिदी हुनुहुन्छ, अनि दिदीसँग श्रीमानसी मस्त मसँग भन्दा पनि है दिदी भनेपछि चाहिँ यति उसले उयो गर्छ। ए हजुर तिमी सघाउ न त्यहाँ, सघाउ सघाउ। ऊ ए ला, उठी उठी गर, चिसो लाग्छ, उठी। डाइपर चाहिँ लगाइदिनु पर्थ्यो।
उठी शिवांशी, उठी।
अँ ओ श्री के अरे, ओ मोटु यता हेर ल, हाई भन शिवांशी। तपाईँ तिमी को अरे?
मोटु।
अँ, श्रीवांशीको को तिमी?
दादा।
शिवांशीको दादा नि। ए शिवांशीको आन्टीले चाहिँ यता कति फलाउनु भयो? यता हेर्नु त दिदी, देखाउनु त तपाईँको लसुन।
ए हजुर, यति फलो है।
गऱ्यो भने के हुँदैन रहेछ होइन दिदी?
गऱ्यो भने सबै थोक हुन्छ लु।
अँ, नगरे सुखै, गरे हेर्नु त। अँ, अनि साथीहरू यहाँनिर चाहिँ अब हाम्रो हजुर अँ सुन।
सुन फलेको है हाम्रो।
अनि हाम्रो पनि यसो यहाँ श्रीमान्छीको लागि श्रीमान्छी यसो दिदीले हेरिदिनुहुन्छ, अनि हामीले पनि दिदीको यसो सघाइदिनु पऱ्यो नि त होइन सुदन? लु है साथीहरू, म फेरि पुनः मेरै कामतिर म लागिसकेँ। एकछिन तल दिदीलाई यसो लसुन उखाल्नको लागि सघाइयो, मम्मी पनि जानुभयो। अब मम्मीलाई हेर्नु साथीहरू, अब नजानु भन्न पनि सकिँदैन। अब मम्मी हुँदाखेरि त अब हामीलाई कति सजिलो हुन्थ्यो भिडियोहरू बनाउनुको लागि, यताउति गर्न। हुन त अब मम्मी नहुँदाखेरि पनि अब भिडियो त हामीले गर्न त अब गरि नै राखेको थियो जसरी पनि म्यानेज गरेर। तर अब मम्मीसँग चाहिँ अब भएपछि घरमै आफ्नै मान्छे भएपछि त अब धेरै सजिलो हुन्छ नि त। अनि मम्मीलाई चाहिँ फेरि मम्मीको अब आजै जानुभयो क्या, किनभने मम्मीको पनि पर्सि साथीहरूमा पल्टनमा मम्मीको अब नम्बरीहरू को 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 हुनुहुन्छ उहाँहरूको पनि पोस्टिङ भएर बाहिर जानु लाग्नुभएको अरे। अनि त्यो भएर चाहिँ अब लास्टमा बाई बाई, अब सँगै बस्यो यत्रो वर्ष होइन, अब जे भए पनि साथी सङ्गीहरूको माया लाग्छ नि त नि होइन। अनि जानुहुने, अनि समय कति छिटै बित्ने हो साथीहरू, हेर्नु न, म हिजो अस्ति जस्तो लाग्छ होइन। अनि अब भन्नुहुन्छ होला हजुरहरूले चाहिँ अब डेडीको अझै सर्भिस गर्नु कति वर्ष छ, अब कति हो र, अब रिटायर हुने बेला भएन र, हजुरहरूलाई पनि जिज्ञासा पक्कै पनि लागेको होला साथीहरू होइन। अब हाम्रो डेडीको धेर छैन। अनि पहिले चाहिँ हाम्रो डेडी लखनऊमा हुनुहुन्थ्यो, अनि त्यस पछाडि हिजो अस्ति जस्तो लाग्छ यहाँनिर पोस्टिङ आएको पूर्णै। हजुर पूर्णै त अब मैले तपाईँहरूलाई घुमाएँ पनि देखाएँ पनि पल्टन भ्लग। हामी अब जस नजिक क्या, अब नेपालको सबैभन्दा नजिक यता अब एउटा बागडोग्रातिर पर्यो, अनि यतापट्टिमा चाहिँ अब त्यही पर्छ क्या। अनि नजिक भएको हुनाले गर्दाखेरि हामी पनि कहिलेकाहीँ जान्थ्यौँ। अनि अब कहिलेकाहीँ यसो झट्ट घर आउनुपर्ने काम पर्दाखेरि डेडी पनि आउनुहुन्थ्यो, कति सजिलो भएको थियो साथीहरू। तर अब डेडीको पनि पोस्टिङ हुन लाग्यो, अब धेर छैन त्यहाँनिर डेडीको अब कति एक महिना जति लगभग कति जति होला, त्यस पछाडि हाम्रो डेडीको पनि पोस्टिङ हुन्छ। अनि हाम्रो डेडीलाई त पल्लै छेउ पुऱ्याइदिएको छ, कतातिर पो भन्नुहुँदै थियो साथीहरू। अनि गाइस यहाँ हेर्नु न, म चाहिँ अब यता कामतिर लागेँ। यो चाहिँ अस्ति नै नर्सरीदेखि लिएको बिरुवा थियो नि, यिनीहरू हेर्नु न सार्नु भ्याएकै छैन, अब के गर्नु, कता कता चाहिँ गर्नु नि होइन। अब यहाँ यो सार्नु पर्ने छ, अब अर्को ठुलो गमलामा रोपिदियो भनेदेखि फस्टाउँछ, मजाले हुन्छ। अनि यो यसको नाम चाहिँ खै के पो अस्ति भन्दै थिएँ, फेरि बिर्सेछु। यो चाहिँ कस्तो राम्रो प्लान्ट लाग्यो क्या मलाई, यो सिटिङ रुममा राख्नको लागि एकदम सेपिलो ठाउँमा पनि मजाको हरियो हुँदो रहेछ यो है। अनि यो गर्ने, अनि मम्मी भएको बेला चाहिँ त्यो बारीको काम हुन्छ नि, माटो बोक्ने यताउति, त्यो त धेरै टाइम लाग्छ नि त। अनि अस्ति अब मम्मी अब नानी हेर्ने मान्छे नै नभएर अब एक्लै सकिँदैन, सुजनलाई पनि एक्लै गाह्रो हुन्छ, अब म त झन् त्यो अब गर्ने कुरै हुँदैन होइन, अनि सक्दै सक्दिनँ म त। अनि मम्मी भएको बेला दुईजनाले ड्यामकी ड्याम गरिहालौँ न भनेर दाउ छोपेर बारीको कामहरू पनि गर्यो, टन्नै जिउ दुखेर ठेला उठेर हैरान भएको छ। अब यति गरिसकेपछि यसो सागसब्जी रोपेर आफ्नै हातले अर्ग्यानिक खानु कति मजा आउँछ, हो कि नै साथी है? यहाँ हेर्नु न, यी के भन्नुहुन्छ, यी यहाँ छ नि सब्जीहरू पनि छ है माथि। यहाँ यी मैले जिम्बु लगाएको छु, यो जिम्बु कस्तो मिठो हुन्छ क्या साथीहरू, यो आलुसँग खानुको लागि, नयाँ आलुसँग खानु यो जिम्बु भयो, पहाडको जिम्बु हो नि साथीहरू, यस्तो मिठो छ। यो तराईतिर यो कि यो तराईमा रोपेको भनेर यो सेन्ट नआउने होइन नि, पहाडको जस्तै कस्तो मिठो जिम्बु सेन्ट आउँछ क्या, आलुसँग कस्तो मिठो हुन्छ। सलाद खाने साग पनि छ, यस्तो खाले साग पनि छ। अब गर्मी चढ्यो, अब खासै फस्टाउँदैन, अब यस्तै हो, टिपेर खानु यताउति हुन्छ पो। मलाई त आफूले रोपेको अर्ग्यानिक चाहिँ साह्रै उयो लाग्छ कि। अनि यहाँ हेर्नु गाइज, ए रागे खोर्सानी पनि फल हो है, हेर्नु त, ए यस्तो खतरा पिरो हुन्छ यो त। रागे खोर्सानी पनि फल हो छ, फल फुल तरकारी सबै कुरा छ।
अनि यो के भन्छ हाम्रो यो, अनि यहाँ हेर्नु न, यो अम्बक हो, फलेर खाइयो, यत्रो यत्रो फलेको थियो, यत्रो यत्रो खाइयो। अनि फेरि पनि फुल्दैछ। यसको खासै यो यसको चाहिँ म अलिक विशेषज्ञ भइनँ है, यसको चाहिँ यो काट्नुपर्छ कि पर्दैन अलिक मलाई थाहा भएन। फुलहरूको चाहिँ के गर्नुपर्छ, यो सिजनमा के गर्ने कसो गर्ने भन्ने कुरा मलाई थाहा हुन्छ। यो फलहरूको चाहिँ अलिकति म विज्ञ भइनँ, अब गर्दै गएपछि यसको बारेमा पनि पछि पछि थाहा होला।
सुनिताले मात्रै काम गरेको तपाईँहरूले देख्नुहुन्छ होला साथीहरू, मैले काम गरेको देख्नुहुन्न होला, तर जति सुनिताले काम गर्छ नि मैले पनि त्यति नै गरेको हुन्छु, हो कि होइन भन त ल?
के यो कुरा पत्याउनुहुन्छ तपाईँहरूले?
ल हो सुनिता, तिमीले यस्तै भनेर अस्ति मम्मीले नि त्यस्तो, मम्मीको मानसिकता नि यो सुजनको चाहिँ काम छैन, खायो बस्यो सुतो अनि भाँडा माझो, मम्मीको त्यति मात्रै छ मानसिकमा।
के यो कुरा सुजनले
मम्मीले देख्ने भनेको चाहिँ खायो बस्यो सुतो मोबाइल चलायो अनि भाँडा माझिहाल्यो।
भाँडा माझ्ने काम चाहिँ हो साथीहरू। अरूको घरमा चाहिँ अब यस्तो हुन्छ कि म्याक्सिमम् अब मेरै पनि उता दाईहरूले माझ्नु त माझ्नुहुन्छ, तर प्रायः जसोकोमा अब दाई भाइहरूले नमाझ्ने भन्ने हुन्छ नि त होइन। मेरो चाहिँ भात तरकारी धन्दा गरेपछि सबै कुरा गरेपछि अब मेरो कति अरू अरू कामहरू हुन्छ। धन्दा गर्ने काम चाहिँ म सुजनलाई प्रायः उसैलाई गर भन्छु कि, अनि धन्दा गर्ने काममा चाहिँ अब मम्मीको आपत्ति।
त्यो ठिकै छ होइन। अनि मैले त के कामै कति काम गरिरहेको हुन्छु म, उसको लागि म भनेको नि एउटा उयो हो क्या,
के हो?
साइकलको अगाडिको चक्का जस्तो हो क्या, त्यो अगाडिको चक्का भएन भने त्यो साइकल गुड्छ,
ए अँ, अनि
त्यो गाडीको ब्रेक जस्तो हो क्या, गाडीको म इन्जिन जस्तै हो।
अँ ए अँ, किन तिमीलाई अस्ति नै उयस के अरे प्र्याङ्कको कमेन्टले चित्त दुख्यो कि क्या बुढोको त?
अनि चित्त होइन, चित्त दुःख होइन, अब उहाँहरूले अब त्यसरी नै मलाई बुझ्नुभयो होला कि, तर म काम चाहिँ एकदम गरेको हुन्छु है साथीहरू।
हो गर्नुहुन्छ है, गर्नुहुन्छ।
यताउति गर्ने, ऊ चाहिँ यसो यसो गर्ने अनि काम सक्ने कुदिहाल्ने नि, यो कसले साफहरू गर्छ लु भन त ल, भन न यो भन न लु तिमी।
यस्तो हो, म फुलहरू रोप्छु, यताउति गर्छु होइन। फुलहरू रोप्नको लागि सुजनलाई आउँदैन नि त। अनि त्यस पछाडि अब नानीहरू यताउति गर्नु, खानाहरू गर्नुपर्ने हुन्छ, अनि म जान्छु, अनि तिमीले सफा गर्छौ, तिमीले पानीहरू लाउँछौ। सुन्दर फुल त सुन्ताले रोप्छ, तर पानी म लाउँछु। यदि पानी नलाएको भएदेखि यो फुल फुल हुन्छ त?
त्यही त अहिले मैले पानी नलाएको यस्तो यो
यस्तो क्या साथीहरू, सुजनलाई त बडो के अरे उयो भएछ कि तिमीले गर्दैनौ, तिमीले गरेको छैनौ, मैले भनेको कहिले छु सुजन? मैले तिमीलाई, मैले त्यो ठाउँमा पनि गएर मैले तिम्रो बारेमा
होइन, मैले के भन्नु त सुन्ता, हो कि त्यो तिमीले ठिक भन्यौ, तर मम्मीले त एकदम नदेख्नु हुँदो रहेछ। अनि कति हाम्रो अब सबैजना भन्दिनँ, कति युट्युब फ्यामिली चाहिँ सुजनको काम छैन यसलाई विदेश पठाइहाल भन्नुभएको थियो। अब जस्तै म विदेश गइहालेँ भने त सुन्ता त टुरो सर भइहाल्यो नि।
अनि मैले तिमीलाई भनेको छु त, तिमी छौ र त म छु, म भएर अनि तिमी भएर त म छु। अब तिम्रो कारणले गर्दाखेरि नै म यहाँ छु। मैले हरेकचोटि यो कुराहरू मैले भन्दै आएको छु त, मेरो बुढाको हात छ यसमा, हामी दुवैजनाले गर्दाखेरि नै हामी हरेक कुराहरूमा छौँ भन्ने मैले तिमीलाई जहिले भनेको हुन्छु त। मेरो बुढा किन पो तिम्रो चित्त दुखायो क्या हो?
छैन म चित्त।
मलाई त मेरो युट्युब फ्यामिलीले यस्तो भन्नुभएछ सुन्दा, यहाँ हेर नै भन्छ, देखाउँछ के म यस्तै पो छु कि के हो ए बुढी भन्छ, ए बाबा लौ न, त्यस्तो होइन मेरो बुढा। अब सबैजनाले हाम्रो सबै भिडियो हेर्नुभएको हुन्न, अब कतिजनाले प्र्याङ्क भिडियो मात्रै हेर्नुहुन्छ, कतिजना नयाँ अडियन्सहरू, नयाँ हाम्रो अडियन्सहरू हुनुहुन्छ। त्यो कुराहरूलाई हामीले पोजिटिभली लिनुपर्छ भनेर भन्छु साथीहरू।
ओके।
ल साथीहरू, फल पनि रोपेँ, फुल पनि रोपेँ, सब्जी पनि रोपेँ, मम्मी पनि जानुभयो, काम पनि सकेँ होइन। अनि त्यही थियो मेरो टार्गेट, मम्मी भइन्जेल चाहिँ घरको काम मजाले छिटो छिटो गरिसकिहालौँ भन्ने थियो, सो गरिसकेँ मैले। अब यतिखेर चाहिँ अब फुलहरू त्यस्तो हुँदैन, प्लान्टहरू हुन्छ। अनि अब यो बेगमबलीको नयाँ भेराइटी मैले लिएको छु। अब हाम्रो घरमा तपाईँहरूले बेगमबली फुल कति मजाले फुलेको तपाईँहरूले देखिराख्नु भएको छ। अनि प्लस यो जापानिज भेराइटी अरे, यो पुना भेराइटी अरे, कुन कुन भेराइटीको नयाँ नयाँ आएको बेगमबलीहरू चाहिँ मलाई सस्तो सस्तै दिनुभयो क्या। जस्तै पुना भेराइटीको बेगमबलीहरू त महँगो पर्छ नि त, मैले किन्दाखेरि 1000 रुपियाँ, 1200 अनि 500 त्यस्तै त्यस्तै लाएर बिरुवाहरू पनि किनेको थिएँ। तर मलाई चाहिँ यो त्यस्तै 150 200हरूमै दिनुभयो। मैले धेरै लिएँ नि त फुल एकैचोटि, अनि सस्तो लागेर मैले यतिखेर किने ल्याएँ होइन। ओइ छ्या, म त के हो। अनि मलाई एउटा कुरा क्या खुसी लागेको के, हेर्नु न, किन खुसी लागेको भने नि साथीहरू, यो चाहिँ नर्मली घरमा हरियो हुन्छ भनेर प्लान्ट भनेर रोपेको, तर फुल फुलिदिरहेको क्या क्या सरप्राइज। त्यही पनि कस्तो राम्रो कलर हेर न, कस्तो राम्रो बैगुनी कलर।
बैगुनी,
बैगुनी भन्यो भने अब ला झरो हेर न, छ्या
ब्रिन्जल, ब्लू, ब्लू, लाइट ब्लू।
कुन कलर भन्छ यसलाई? नेपालीमा भन न, नेपाली कुन कलर हो साथीहरू यसलाई?
कमेन्ट गर्नुले थाहा छ।
लु भनिदिनु त साथीहरू। नेपाली अब हामी भन्छौँ बैगुनी कलर भन्छौँ, के के कलर अरे?
ब्लू।
अनि यो लु भन्नु त नेपालीमा यो कुन कलर हो साथीहरू? के यसलाई निलै भन्छ त कि के भन्छ गाइज भनिदिनु त। अनि सुजन, त्यो अस्तिको थाल लग्दै आन्टीहरूको लिएर आइहाल ल, अनि उयो गर्नुपर्छ। अप्रिल फुल बनाउनु पर्ने। सुजनलाई यहाँदेखि त्यहाँ गाइज आज चाहिँ अप्रिल फुल हो नि त, अनि अब कसलाई फुल बनाउनु, अब आजको महान चाड त मनाउनै पऱ्यो। अनि म चाहिँ सुजनलाई क्या माथिल्लो आन्टीले पूजाको रोटी हुन्छ नि त, अनि हिजो जहिले सुजनलाई चाहिँ मैले पोहोर पनि यहीँ चढाएको थिएँ। गयो कि खोइ अड्क्यो त केटो त, हेर्दैछ गए। गयो। कति हाँस्नु, कति के भन्दैछ, रोटी लिनु बोलाउनु भएको छ आन्टीले भन्दै। कोही निक्लिँदैन त। आयो, अरे अप्रिल फुल त मनाउनु परेन, हिजो सुजनले मलाई उसैले भन्दै थियो केटो निक्लेन हिजो, साटो निक्लेन हिजो साथ। ओइ किन रोटी ल्याएको दिनुभयो? हेलो आन्टीलाई बोला, आन्टी अप्रिल फुल। हिजो के आन्टी सुजनले अप्रिल फुल रहेछ भोलि त सुन त कसलाई ढाँट्नु भन्दैछ कि?
रोटी खाने बुद्धि लाग्यो।
रोटी खाने बुद्धि, रोटी साँच्चीकै दिनुभएछ त हौ। ओइ तिनचोटि दिइसक्नु भएको त। के भन्छ आएर आन्टी?
कसले पठायो भन्नुहुन्छ, मलाई किन यस्तो भन्नुहुन्छ भन्दै।
अनि दिइहरू पठाइदिनु भएको।
कसले पठायो भनेर सुनिताले पठाएको भन्छ। अनि कसले भन्यो रोटी छ भनेर, अनि कार्टुन त हिजै फालेको फेरि अनि अलिकति झोलामा राखेको
तै दिनुभएको।
यो सबै सुनिताले रोटी खाने दिमाग।
ह्याप्पी अप्रिल फुल। आन्टीलाई चाहिँ अप्रिल फुल गराउनु पर्छ बुढा।
अनि त्यो झोलामा अनि त्यहाँबाट
रोटी त साथीहरू लु रोटी पनि पो पायो त नि हो। अनि दिनुभएको घरमा नराखी?
म धेरै भयो भने खाएको खाइ गर्छु।
ए अनि तिनचोटि दिइसक्नु भयो मलाई त रोटी।
आन्टीले छक्क पर्नुभयो।
सुजन
अनि तिमीले रोटी पठाएको होइन,
अँ
कसले पठायो?
अनि आन्टीले चाहिँ अब कस्तो रियाक्सन गर्नुभयो क्या, ला यो किन आयो भन्ने जस्तो रियाक्सन गर्नुभयो क्या। अनि फेरि रोटी पो माग्दैछ।
अनि मैले त रोटी छ भनेकै दिनँ भन्छु कि।
फेरि आन्टीले रोटी पनि दुईचोटि दिइसक्नु भयो, योसम्म तिनचोटि भयो है साथीहरू, किनभने मलाई रोटी मनपर्छ। ल बुढा वा बिचरा, ह्याप्पी अप्रिल फुल।
नगर,
अनि यो पनि कालो र निलो भयो।
ए अँ
सुजनले क्या, मैले अनि कसले पठायो भने क्या,
अँ
मैले छक्कै परेँ नि
यो पनि अचम्म भयो।
निलो भयो। अप्रिल फुल त मनाउनै पर्यो। पोहोर पनि अनि तपाईँहरूकै घर पठाएको थियो होइन त, आन्टीले बोलाउनु भएको छ भनेर। साथीहरू ह्याप्पी अप्रिल फुल। आज चाहिँ रहेको छ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल रहेको छ। अब अप्रिल फुलको दिन चाहिँ अब यसो मजाक हल्का यसरी रमाइलो यतिसम्म त गर्न सकिन्छ, तर धेरै चाहिँ दुर्घटना हुने गरी चाहिँ नगरौँ। के तपाईँ कस्तो के भन्नुभयो आन्टीले?
आन्टीले कस्तो रियाक्सन दिनुभयो अरे?
आन्टीले ल्यायो कि नआएन भन्ने कस्तो कस्तो कसले भन्यो कहाँ छ भन्ने कुरा गर्नुभयो क्या। म त ला
किनभने क्या साथीहरू, अब रोटी अस्ति आन्टीहरूको पनि पूजा थियो होइन, अनि पूजा अब रोटी प्रसादहरू पठाइदिनु भएको थियो। अनि फेरि मलाई चाहिँ अनि एक्स्ट्रा फेरि सुन्तालाई रोटी मनपर्छ भनेर फेरि पनि पठाइदिनु भएको थियो। आन्टी मलाई रोटी राखिदिनु है भनेर भनेको थियो, अनि फेरि पठाइदिनु भएको थियो। अनि अहिले फेरि अब आज त बिहानै होइन, अनि अप्रिल फुल त अब आज के मनाऊँ, फेरि सुजनले मलाई हिजो उसैले भन्दै थिए के अरे यता आऊ न, अनि ऊ सुजनले उसैले भन्दै थिए भोलि त अप्रिल फुल रहेछ कसलाई फुल बनाऊँ भनेर भन्दै थियो होइन। अनि साथीहरू भरे लास्टमा फुल त जहिले यही मान्छे हुने, फुल अलिकति रोटी खानुको लागि त निन्जा टेक्निक गरे जस्तो पनि भयो, अप्रिल फुल मनाए जस्तो पनि भयो।
नतर फुल होइन रोटी खानुलाई टेक्निक
मेरो छ त दसैँ साथीहरू, आन्टीले रोटी पनि यी सुन्दालाई रोटी जति दिए पनि नअगाउने रहेछ निन्दा कति हो भनिराख्नु भयो ल। लु जा मनाइयो साथीहरू, लु हजुरहरूले पनि कसरी मनाउनु भयो यसरी हल्का तरिकाले। मैले म त सासु मम्मीलाई धरी नछोड्ने मान्छे होइन, बुढालाई त के
नर्मल हो, नर्मल।
पुगो यता हेर्नु, सानो सानो फेरि बोल्दैन, सानो I so साथी सानो I love you मामा भन छोरी, मामा खोइ मामा भनेको मामा भन न, कस्तो राम्रो हेयर स्टाइल भएछ त, गोलो गोलो। हामी घुघुती खेल्दैछौँ मामुको, घुगु ढुगु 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 गुडु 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 गुडु। साथीहरू अनि हामीले अप्रिल फुल पनि मनाइसक्यो है हजुरहरूले आया। सो यसरी नै हल्का तरिकाले मजाक रमाइलो गर्न त पाइन्छ होइन। अनि आएनौ साथीहरू भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी मामु छोरी यहीँनिर इन्ड गर्न चाहन्छौँ। हजुरहरूले नगर्नु फेरि अर्को बनाउने नि त। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै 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 धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you all. Bye bye भन्न छोरी, बाई बाई।